Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आज अङ्कमा हामी कुराकानी गर्नेछौँ गोविन्द भट्टराईसँग। नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ र नेपाली कङ्ग्रेसमा यति ठुलो बहस भइरहेको छ, त्यो बहस चाहिँ यो पार्टी कुन दिन फुट्छ भनेर भइरहेको छ। मुद्दा अदालतमा पुगेको छ, अदालतले निस्सा खोजेको छ, शेरबहादुर देउवाको समूह उत्साहित भएको छ। अहिलेको सभापति गगन थापा पक्षधरहरू डिफेन्सिभ भएका छन्। राष्ट्रिय भेला गर्ने भनेर भेला गर्ने हल पनि तय भइसकेको छ। शेरबहादुर देउवा आउने मिति पनि तय भइसकेको छ। उहाँलाई 8-10 हजार मानिसले एयरपोर्टमा गएर स्वागत गर्ने भनेर पनि भनिएको छ। त्यसपछि के हुन्छ? यो काङ्ग्रेस फुट्छ, यो काङ्ग्रेस जुट्छ, अथवा चाहिँ नि यो काङ्ग्रेस जुटाउने सूत्र के छ, अथवा यो काङ्ग्रेस फुट्छ भने फुट्ने तन्तुहरू के के हुन्? आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। यसलाई स्वागत छ।
धन्यवाद छ यहाँलाई।
पहिला किता क्लियर गरौँ, तपाईँ चाहिँ कुन किताको, राष्ट्रिय भेला आयोजना गर्नेको कि अथवा विशेष महाधिवेशनबाट नेतृत्व चयन भएको गगन थापा नेतृत्वको पक्षको?
म चाहिँ वास्तवमा भन्ने हो भनेदेखि चाहिँ पार्टी एक होस्, पार्टी एकता हुनुपर्छ र चाहिँ पार्टी एकता बिना चाहिँ जसरी प्रतिनिधि सभामा चाहिँ रासोपाको झन्डै 2/3 आएको छ र राष्ट्रिय सभामा चाहिँ रासोपाको चाहिँ 2/3 आउनबाट रोक्नका लागि पनि नेपाली कङ्ग्रेसको चाहिँ एकता एकदम अपरिहार्य छ। र चाहिँ अब चाहिँ प्रतिनिधि सभामा पनि उनको 2/3 पुग्यो र भोलि खाली हुने चाहिँ सिटहरूमा पनि स्थानीय र प्रदेश निर्वाचनमा उनीहरूले नै 2/3 सिट जितेर अनि चाहिँ 2/3 चाहिँ तपाईँको चाहिँ राष्ट्रिय सभा भने यदि उनीहरूको निर्माण भयो भने यो संसदीय व्यवस्था जुन चाहिँ व्यवस्थाका निमित्त नेपाली काङ्ग्रेसको जन्म भएको थियो, संसदीय लोकतान्त्रिक प्रणाली, संसदीय चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसी चाहिँ सकिन्छ र यिनीहरूको चाहिँ लाइन चाहिँ संसदीय पार्लियामेन्ट्रीलाई चाहिँ समाप्त पार्ने छ र राष्ट्रपतीय पद्धतिलाई चाहिँ स्थापित गर्ने छ। र त्यो कारणले गर्दाखेरि जुन कजको लागि नेपाली काङ्ग्रेस चाहिँ स्थापना भएको थियो र आज त्यो कज र त्यो उपलब्धि नै एकदम सङ्कटमा परेको बेला चाहिँ नेपाली कङ्ग्रेसमा चाहिँ एकता चाहिँ एकदमै अपरिहार्य छ र त्यो एकता चाहिँ कुनै हालतमा चाहिँ हुनुपर्छ भनेर म लागेको। म वास्तवमा यो बिचमा चाहिँ
तेस्रो धार पऱ्यो तपाईँको।
गगन थापाजीलाई पनि मैले चाहिँ 3 पटक चाहिँ भेटेर उहाँलाई पनि चाहिँ यो चाहिँ काममा तपाईँ लाग्नुहोस् भनेर चाहिँ 3चोटि भेटेँ मैले यो कमसेकम।
3 पटक के भन्नुभयो उहाँले?
अब होइन, कुरा त एकदम राम्रो चाहिँ एकदम छ उहाँको।
अथवा यसो यसरी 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 भनौँ न, तपाईँको सुझाव के थियो उहाँलाई?
होइन, अब तपाईँको यस्तो भयो, तपाईँको के अरे विशेष महाधिवेशनको तपाईँले भन्ने भने म नि सेन्टर कमिटीमै छु नि त होइन, सेन्टर कमिटीमा नै विशेष महाधिवेशनको एजेन्डा नै प्रवेशै गरेन। सेन्टर कमिटीमा एउटा अब यो अचम्म पनि लाग्छ, सेन्टर कमिटीमा चाहिँ विशेष महाधिवेशनको एजेन्डा प्रवेशै गरेन। अब तपाईँको नियमित महाधिवेशनको तालिका चाहिँ ल्याइयो, त्यो पेश गर्ने चाहिँ सिनियर महामन्त्रीको हिसाबले गगन थापाजीले नै प्रस्तुत गर्नुभयो। हामीले चाहिँ जे चाहिँ तपाईँको चाहिँ तालिका उहाँको थियो त्यसलाई हुबहु पास गऱ्यौँ र चाहिँ सेन्टर कमिटीमै नआइकन चाहिँ त्यो चाहिँ अधिवेशन चाहिँ भ्रिकुटी मण्डपमा गएर चाहिँ सकिएको अवस्था हो। अब त्यसमा चाहिँ थुप्रै मान्छेहरू देशभरि होइन, त्यो चाहिँ के अरे अधिवेशनमा पार्टिसिपेट नगरेको अथवा चाहिँ गर्न नपाएको, सेन्टर कमिटीमै आएन नि त एजेन्डा, नपाएकोहरूलाई पनि मिलाएर चाहिँ एउटै काङ्ग्रेस चाहिँ बनाउनका लागि चाहिँ मैले तिनैचोटि,
हो, तपाईँले तीन पटक
पहिलोचोटि हामी 10-11 जना साथीहरू थियौँ, दोस्रोचोटि 2 जना साथीले भेट्यौँ, तेस्रोचोटि पनि 2 जनाले भेटेर चाहिँ त्यो आग्रह चाहिँ पटक पटक हामीले गरेको। र हजुर हजुर हजुर
तपाईँको प्रस्ताव एकछिन है, क्याटेगोरीको कुरा, तपाईँको प्रस्ताव चाहिँ गगन थापाजीलाई तपाईँलाई सभापति मान्दिनँ, म भ्रिकुटी मण्डप गएको थिइनँ भन्ने थियो कि?
त्यो थिएन। गगन थापाजीलाई सभापति मान्ने मात्रै होइन, त्यो कमिटी सबैलाई मानेर, जो अहिले चाहिँ त्यो कमिटी सबैलाई मानेर चाहिँ तपाईँले बाँकी मानिसहरू बाँकी कुरा चाहिँ मिलाउनुहोस्।
भनेको एक नम्बर एक नम्बरको प्रस्ताव भनेको तपाईँलाई सभापति मान्छौँ, तपाईँको कार्य समितिलाई पनि मान्छौँ।
जो चाहिँ के अरे हजुर हजुर हो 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 त्यस पछाडि चाहिँ सबै साथीहरूलाई मिलाएर लगाउनुहोस्।
त्यसपछिको अर्को प्रस्ताव सबै साथीहरू भनेको
जो सेन्टर कमिटीमा चाहिँ तपाईँको त्यो एजेन्डै प्रवेश नगरेर सेन्टर कमिटीदेखि नै तलसम्म जो छुटेका मानिसहरू छन् तिनीहरू सबैलाई चाहिँ समायोजन गरेर चाहिँ 15औं महाधिवेशनमा चाहिँ भाग लिने वातावरण गर्नुहोस्। र यसमा तपाईँले यो अद्यावधिक भन्ने जो क्रियाशीलको लिएर आउनुभयो, 1देखि 14औं महाधिवेशनमा पुग्दाखेरि चाहिँ अद्यावधिक गर्नु परेन।
त्यसो त्यसो
अद्यावधिक हुन्छ फेरि हाम्रो विधान अनुसार।
होइन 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 होइन, तर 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 होइन, तर त्यो केन्द्रीय समितिलाई मर्ज गर्दाखेरि त्यहाँ त चाहिँ नि सभापतिले अलिकति आफ्नो प्रिभिलेज खोज्छ नि त।
हजुर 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 हजुर
पार्टी कमिटी चलाउनको लागि पनि उसलाई बहुमत चाहिन्छ, अलिकति आफ्नो लाइक माइन्डेड मान्छेहरू चाहिन्छ नि त, काम गर्नको लागि पनि चाहिन्छ, प्रस्ताव ल्याउनको लागि पनि चाहिन्छ।
हजुर हजुर हजुर। उहाँलाई चाहिँ कार्य सम्पादनदेखि सेन्ट्रल कमिटीमा बहुमत पुग्दैन भने पनि अरू मानिस थपेर पनि तपाईँ पुर्याउनुहोस्। मनोनितको पनि सिट छ उहाँको, त्यो पनि पुर्याउनुहोस्। तपाईँलाई कमजोर नपारिकन तपाईँकै बहुमत रहने गरेर सबै ठाउँमा विभिन्न संरचनामा रहने गरेर चाहिँ पार्टी चाहिँ तपाईँ मिलाउनुहोस्, मैले प्रस्ताव गरेँ हो।
ए, तपाईँ सभापतिमा पनि मान्छु, तपाईँको कार्य समितिलाई पनि मान्छु, तपाईँको कार्य समितिमा छुटेकाहरूलाई मर्ज गरौँ, तर बहुमत तपाईँको होस्।
एकदमै हो हो गरौँ होस्।
त्यसपछिको तेस्रो प्रस्ताव
अब त्यसमा चाहिँ फेरि के छ भने अब त हामी त चाहिँ अब अर्को चाहिँ तपाईँले जो अद्यावधिकको कुरा गर्नुभएको छ, जो चाहिँ 9,27,000 क्रियाशील सदस्यहरू जो चाहिँ विशेष महाधिवेशनभन्दा अगाडि नै उनीहरूको चाहिँ कुनै नयाँ लिएका, कुनै चाहिँ अद्यावधिक के अरे पुरानो चाहिँ रिन्यू भएको चाहिँ जो सदस्यहरू छन् ती सदस्यहरू सबैलाई चाहिँ अब पार्टी छोडेर गए कोही बिते भने त्यो अर्को कुरा भयो, सबैलाई चाहिँ 15औं महाधिवेशनमा चाहिँ स्वाभाविक रूपमा चाहिँ भाग लिने अवसरको निर्माण तपाईँ गर्नुहोस्।
क्रियाशील
यति मात्रै कुरा थियो, अरू केही कुरा थिएन।
9 लाख अस्ति भर्खर डेटा हेर्दै थिएँ मैले, तपाईँले नि हेर्नुहोला, 8 लाख नयाँ सदस्यहरूले अद्यावधिक गर्नुभयो भनेर भनेपछि 1.5 लाख छुट्नुभयो।
27,000। हजुर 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 हजुर। नै अब अहिले पछि कति थपियो त्यो मलाई थाहा भएन होइन। अब विशेष चाहिँ को विशेषभन्दा अगाडि हो
तपाईँको यो तिनवटा प्रस्तावमा गगन थापा सहमत हुनुभयो कि असहमत हुनुभयो कि?
होइन, उहाँले अब कुरामा त उहाँ सहमतै जस्तो देखियो, व्यवहारमा चाहिँ त्यो कुरा लागू भएन। किन भन्दा अब यो 3-4 महिनादेखि चाहिँ यो काम अझ मैले त अझ चाहिँ के अरे प्रस्ताव भयो त्यो बेला गगनजीसँग कुरा हुन सकेन, विश्व प्रकाशजीलाई अदालतको पहिलो चाहिँ फैसला आउनुभन्दा पहिला पेशी जो सरेको अवस्था थियो नि, हामी निर्वाचनमा चाहिँ हारे निर्वाचनमा काङ्ग्रेसको 17,58,000, अब चाहिँ रासोपाको चाहिँ 51 लाख चाहिँ भन्दा थोरै भोट बढी भइसकेको अवस्थामा अदालतको फैसला नपर्खिकन अहिले नै पार्टी चाहिँ मेलमिलापको बाटोमा लैजाउँ भनेर पनि मैले विश्व प्रकाशजीलाई र चाहिँ यता चाहिँ पूर्ण खड्काजीलाई पनि मैले त्यो बेला पनि प्रस्ताव गरेको वास्तवमा। किन भन्दाखेरि हेर्नु हजुर,
तपाईँको यो प्रस्तावमा नि, तपाईँको यो प्रस्तावमा पूर्णबहादुर खड्का सहमत हुनुहुन्थ्यो?
अब यो प्रस्तावमा चाहिँ वास्तवमा चाहिँ अब यो भयो, यता विश्वजीको पनि के भयो भने अदालतको निर्णय कुरौँ भन्ने भयो। अब त्यो बेला चाहिँ त्यही अवस्था थियो होइन। र त्यो पछाडि पनि पर्याप्त टाइम थियो। किन भन्दा काङ्ग्रेस हेर्नुहोस् इतिहासमा एकदमै ठुलो कमजोर भएको अवस्था छ अहिले।
होइन, त्यही त त्यो भयो कि, तर यो प्रस्तावमा सहमत चाहिँ नि जस्तै
हजुर, त्यो बेला चाहिँ हुन सकेन
बोलीमा गगन थापा पनि सहमत हुनुभयो,
नै, त्यो बेला गगनजीसँग मेरो सम्पर्कै हुन सकेन, कोसिस गरेको।
पछि भेट्दाखेरि चाहिँ
पछि चाहिँ अब फैसला आइसकेपछि त मिलाउने कुरामै जाउँ भनेर त्यसमै लागि न एकदमै सहमत हुनु, व्यवहारमा चाहिँ त्यो लागू भएन।
त्यसमा उहाँ बोलीमा सहमत हुनुभयो, व्यवहारमा चाहिँ किन उहाँको हात कसले रोकिदियो?
अब कसले रोक्यो त्यो त थाहा भएन, त्यो त थाहा भएन
तपाईँलाई मनमा के लाग्यो त्यसपछि?
नै। अब चाहिँ मलाई त के लाग्यो, म त उत्साहित भएर फेसबुकमै मैले हालेँ नि, गगन थापाजी एकदम पार्टी सभापतिजी पार्टी मिलाउन एकदमै तयार हुनुहुन्छ भनेर नै मैले हालेर त्यस पछाडि मैले पूर्ण दाईहरूको मिटिङ, पूर्ण खड्का अब कार्यवाहकजीहरूको मिटिङै भएको ठाउँमा गएर अझ चाहिँ मैले चाहिँ सबै मान्छेहरूलाई अध्यावधिक गर्न भन्नु पर्यो। तपाईँहरूले त सबै अध्यावधिक गरेर हुन त अध्यावधिक गर्ने काम चाहिँ हाम्रो विधान अनुसार चाहिँ कमिटीहरूको हो, क्रियाशील सदस्यको होइन। जस्तो वडा कमिटीले अब अध्यावधिक गर्छ पहिला, कतिले नयाँले लिए, कति पुरानोले रिन्यू गरे, त्यस पछाडि त्यो वडाको चाहिँ रेकर्ड चाहिँ त्यस पछाडि चाहिँ तलदेखि चाहिँ वडाबाट प्रदेश हुँदै जिल्ला हुँदै हुँदै केन्द्रमा आएर केन्द्रले हो खास अध्यावधिक गर्ने काम। त्यही पनि जे होस् चाहिँ अब सबै मानिसहरूलाई अध्यावधिक गराउनुहोस्, गगन थापाजीको एकदमै राम्रो कुरा छ अब चाहिँ भनेर चाहिँ मैले चाहिँ उहाँहरूको मिटिङै बसेको ठाउँमा म लगायत अरू साथीभाइ थियौँ, उमेशजी, किरणजी, सीता गुरुङजी लगायत बालचन्द्र आचार्यजी, हामी केही साथीहरू गएर चाहिँ त्यहाँ कुरा पनि राख्यौँ, तपाईँहरू यो बाटोमा लाग्नुहोस् भने। अब उहाँहरूले चाहिँ अलिकति चाहिँ हिचकिचाहट मैले जो कुरा गगन थापाजीलाई आएर चाहिँ के अरे भेटेर आएर मैले उहाँहरूलाई भने पार्टी मिल्छ, उहाँ एकदम रेडी हुनुहुन्छ। तर उहाँहरूमा अलि हिचकिचाहट थियो, हामीलाई पनि धेरैचोटि चाहिँ यस्तै भनिराख्नु भएको हो, त्यो भइरहेको छैन भन्ने हिचकिचाहट चाहिँ उहाँहरूको थियो वास्तवमा, त्यो चाहिँ थियो
यो शङ्का रहेछ। भनेको तपाईँले गगन थापालाई चिन्नु भएको रहेछ।
नै होइन। अब मैले अब के त्यसमा के भन्नु, चिन्या नचिन्या, तर चाहिँ अब अहिले पनि चाहिँ काङ्ग्रेस मिल्नुको चाहिँ कुनै विकल्प छैन।
तपाईँले गगनभन्दा बेसी त विश्वप्रकाश शर्मा चिनेको पनि हो, झेलेको पनि हो नि
विश्वजी त हो, एकै कमिटीमा हामी बसेको
बसेको। तपाईँलाई कसरी मैले वार्ता गरेपछि मिलाउन सक्छु भन्ने तपाईँलाई आत्मविश्वास थियो, ठेस कसरी लाग्यो त?
नै त्यो अब होइन, यस्तो थियो तपाईँको। मेरो कुरा के हो भने जस्तो हामी चाहिँ इतिहासमै सबभन्दा कम भोट पायौँ। हेर्नु, जनमत सङ्ग्रहमा जम्मा 72 लाख चान्चुन चाहिँ मतदाता हुँदा पनि पञ्चायतको 37 सालको जनमत सङ्ग्रहमा 20 लाख भोट ल्याएको चाहिँ नेपाली काङ्ग्रेस पार्टी हो तपाईँको। अहिले 1 करोड कति 95 लाख चान्चुन मतदाता हुँदाखेरि हामीले 17,58,000 भोट पाएका छौँ।
17 लाख जान्छ।
त्यो कारणले गर्दा काङ्ग्रेस एकदमै चाहिँ कमजोर अवस्थामा छ र अब काङ्ग्रेसलाई चाहिँ युनाइटेड गराएर चाहिँ बलियो काङ्ग्रेस चाहिँ निर्माण चाहिँ अहिले गराउनुपर्छ भनेर नै कोसिस गरेको वास्तवमा चाहिँ।
युनाइटेड गर्नको लागि नि अब जस्तै हो, अब युनाइटेड गर्नको लागि भोलि चाहिँ नि शेरबहादुर देउवा हङकङबाट फर्कँदै हुनुहुन्छ, 5-5.5 महिनापछि फर्कँदै हुनुहुन्छ।
हजुर, हो,
अब हामी सुन्दैछौँ कि 5-7 हजार मानिसहरू एयरपोर्टमै गएर स्वागत गर्ने, सत्कार गर्ने उहाँलाई चाहिँ नि त्यो सुन्दैछौँ।
हजुर
त्यो लाइनमा तपाईँ पनि पर्नुहुन्छ कि पर्नुहुन्न?
हजुर, होइन के अब नेताहरूलाई स्वागत गर्ने कुरा के भएर हामी सबै नेताहरूलाई स्वागतै गरिरह हुने। अब त्यसमा म मात्रै होइन, अहिलेको चाहिँ कमिटीकै मान्छेहरू गएर पनि स्वागत गर्दा हुन्छ नि त, त्यो त के कुरा भएन, सबैले गर्दा हुन्छ।
अहिलेको कमिटी भनेको गगन थापा, विश्वप्रकाशहरू।
हामी त्यहीँबाट चाहिँ एउटा एकताको यात्रा सुरु गर्न पनि सक्छौँ नि त। तपाईँ त्यो के छ र, हामीले सबै चाहिँ हाम्रो सिनियर नेताहरू अब गिर्जाउ, किसुनजी, गणेशमानजी, अब पञ्चायतकालमा त अब सबै नेताहरू चाहिँ विदेश के अरे जिल्ला आउँदाखेरि हामीले स्वागतै गरे होइन। र काङ्ग्रेस भनेको खालि पद होइन नि त, एउटा कल्चर पनि हो नि त, यो एउटा संस्कार पनि हो नि त। तपाईँ हामीले चाहिँ के कुरा चाहिँ अन गऱ्यौँ त जीवनमा तपाईँको।
तपाईँले बडा महत्त्वपूर्ण, तपाईँहरूको यो पनि कल्चर छ होइन, यहाँबाट चाहिँ चितवन नै नेता जान लागेको छ भने पनि पुऱ्याउनु जाने, लिन जाने, त्यो पनि
नै त्यो थियो नि त, हाम्रो कल्चर थियो नि त। हिजो हाम्रो पञ्चायतकालदेखि एउटाले अर्कोलाई रेस्पेक्ट गर्ने।
रेस्पेक्ट गर्ने,
ल तपाईँलाई म सुनाउँ के अरे, अब कार्यवाहक सभापति चाहिँ किसुनजी हुनुहुन्थ्यो। हेर्नुहोस्, गिरिजाउ चाहिँ रुममा छिर्दाखेरि किसुनजी उठ्नुहुन्थ्यो अफिसमा। गणेशमानजीको अलिकति चाहिँ घुँडाको पनि समस्या भयो हुनाले त्यो थियो उहाँको। अब त्यसबाट चाहिँ अब तपाईँको चाहिँ किसुनजी अफिसमा छिर्नुभयो, त्योभन्दा पहिला गिरिजाउ पुग्नु भएको छ भने उहाँ पनि त्यो उठेर उहाँलाई स्वागत गर्नुहुन्थ्यो।
अलिकति ज्यान पनि ठुलो थियो।
अब हामी त यो कल्चरबाट हुर्किएको त्यो देखिएको हो नि त। तपाईँको यो गाली गलोज, अभद्रता, तिक्तता, यो त काङ्ग्रेसको कल्चरै होइन तपाईँ
ए भनेपछि यो त भनेपछि भोलि देउवालाई स्वागत गर्न जाने भन्ने कुरो यो कुनै ठुलो विषय नै।
नै। त्यो के ठुलो कुरा भएर, त्यो त हाम्रो परम्परादेखि चलिआएकै विषय हो नि तपाईँ
देउवा आइसकेपछि के बदलाव हुने देख्नुहुन्छ कङ्ग्रेसमा तपाईँ?
नै। यस्तो छ, अब बदलाव के हुन्छ, मैले चाहिँ भेटेर के भन्छु भन्ने कुरा पनि हो होइन।
के भन्नुहुन्छ?
पार्टी एकताको लागि चाहिँ प्रयत्न गर्ने भन्ने नै कुरा हुन्छ होइन।
तपाईँले कोसिस गर्नुहोस् भनेर।
हो, हामी सबै जो हामी अहिले चाहिँ लागिरहेछौँ यो अभियानमा, म मात्रै छैन, थुप्रै साथीभाइहरू।
तर उहाँहरूको समूहले चाहिँ त्यो भोलि पर्सि राष्ट्रिय भेला गर्ने भनेर डाक्टर शशाङ्क कोइरालालाई संयोजक बनाएर त्यसको मिति पनि, तिथि पनि, ठाउँ पनि तय गरिसक्नुभयो र देउवा स्वयं पनि त्यो भेलामा जाने भनेर चर्चा चलिरहेको छ।
हजुर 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 हजुर
उहाँ जानु होला नजानु होला मलाई थाहा भएन, तर मैले बाहिर चर्चामा सुनेको।
हजुर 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 हजुर
यसमा तपाईँ कति सहमत हो?
नै यस्तो छ वास्तवमा चाहिँ त्यो बेला पनि चाहिँ एउटा चाहिँ पार्टी एकताकै लागि हो एउटा वास्तवमा चाहिँ त्यो एउटा त्यो प्रेसरैकै निमित्त हो त्यो भेला हो वास्तवमा चाहिँ होइन। अब त्यसमा चाहिँ अब त्यो भेलामा चाहिँ अब यो बिचमा के कसो भयो भन्ने चाहिँ नीतिपत्रहरू पनि तपाईँको चाहिँ त्यो चाहिँ त्यसमा चाहिँ आउँछ।
होइन, जस्तै होइन त्यो भेला कसरी पार्टी एकताको लागि हो त्यो कसरी?
एकताकै लागि हो, त्यहाँ त कुनै पार्टी बनिरहेको छैन नि त, त्यो त पार्टी एकताकै लागि भेला हो नि त।
तर तपाईँले सुनेको हुनुपर्छ नि यो होइन शङ्ख काङ्ग्रेस, शङ्ख काङ्ग्रेस भन्
तपाईँ नै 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 अब त्यो कसले के भन्यो भन्ने कुरा भने स्वयं संयोजकजीले नै बोलिसक्नु भएको छ नि, एकताको लागि हो भनेर। डाक्टर शशाङ्क कोइरालाजीले नै बोलिराख्नु भएको छ, यो पार्टी एकताको लागि हो। अब संयोजकजीले नै त्यो बोलिसकेपछि त्यो त्यसैको लागि हो, त्यहाँ कुनै कमिटी पार्टी घोषणा हुने पनि होइन। अब अन्दाज चाहिँ त अब अन्दाज कसले के गर्छ त्यो अर्को कुरा भयो।
त्यो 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 त्यो
अब प्रेसर क्रिएट गर्दाखेरि कसले के बोल्यो त्यो अर्को कुरा भयो।
त्यो भेलाले चाहिँ नि गगन थापा पक्षलाई चाहिँ नि स्ट्रेन्थ देखाउने, शक्ति देखाउने गर्छ।
तपाईँको अब त्यो शक्ति
तिमीसँग मात्रै छैनन् मान्छे, हामीसँग पनि छन् भने।
अब त्यो पनि एउटा हो, प्रेसर चाहिँ त क्रिएट गर्नका लागि त्यो पनि त एउटा भयो।
तर मुद्दा अदालतमा पुगेको छ, फेरि पनि अदालतमा मुद्दा पुगिसकेपछि यस्ता खालका भेलाहरू गर्नु वाञ्छित हुन्छ र?
हो हो हो। अब यस्तो छ तपाईँको चाहिँ अब यो एउटा चाहिँ फिक्सै भइसकेकै थियो वास्तवमा चाहिँ होइन।
एउटा कुरा म तपाईँलाई सम्झाउन चाहेँ, जस्तै विशेष महाधिवेशन हो,
हजुर, यसमा चाहिँ अदालतको खिलाफमा चाहिँ केही कुरा हुने कुरा भएन, हामी जो अभियानमा छौँ त्यसमा नै लागिरहेको छ।
जस्तै विशेष महाधिवेशन भयो, कोही गए कोही गएनन्, स्वयं तपाईँ जानु भएन होइन, थुप्रै मान्छेहरू गएनन्, मुद्दा पुग्यो निर्वाचन आयोग, मुद्दा पुग्यो सर्वोच्च अदालत, आयोगले पनि गगन थापालाई मान्यता दियो, सर्वोच्चले पनि गगन थापालाई मान्यता दियो।
हजुर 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 हो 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 हो
अब एक हिसाबले तपाईँले यसलाई यसो पनि भन्न सक्नुहुन्छ, अदालतले हाम्रो पार्टी फुटाइदियो पनि भन्न सक्नुहुन्छ होइन,
हजुर। त्यो त उहाँ डाक्टर साहबले नै पोखरामा कता बोल्नुभएको विषय थियो।
बोल्नुभएको। अहिले फेरि अदालतमा गएको छ, अदालतले हामी फेरि रिभ्यू गर्छौँ भने मतलब हिजो अस्ति हामीले गरेको फैसलामा कतै गल्ती पो भएछ कि हेर्छु भने त हो नि, भर्डिक्ट के आउला अदालतको विषय हो।
हजुर हजुर
तपाईँलाई यस्तो पनि लागिरहेको छ अदालतले फुटाइदियो अदालतले नै जुटाइदिन्छ?
हजुर। न यस्तो छ तपाईँको के छ भने तपाईँको चाहिँ अब यो रिभ्यू हुने कुरा है, अब अन्य वकिलहरूको कुरा सुन्दा, अब पूर्व न्यायाधीशहरूको पनि कुरा सुन्दाखेरि अब चाहिँ तपाईँले विगतमा पहिला गरेको निर्णयभन्दामा चाहिँ थप कुनै प्रमाणहरू भेटिए र चाहिँ अब केही सुधार गर्नुपर्ने देखियो भनेदेखि चाहिँ नयाँ भर्डिक्ट चाहिँ दिनुपर्ने अवस्था देखियो भने मात्रै चाहिँ पुनरावलोकनको चाहिँ आदेश दिइन्छ भन्ने छ होइन। अब सुन्दाखेरि अब बाँकी कुरा त अब अदालतले नै चाहिँ गर्ने विषय हो। अब त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ अहिले सबैको, मेरो मात्रै होइन, देशभरिको।
अहिले होइन, अहिले पनि एउटा स्पेस के छ भने अदालतको भर्डिक्ट कुर्ने त एउटा कुरा छँदैछ, त्योभन्दा अगाडि नै एउटा स्पेस के छ तपाईँहरूलाई भने दुवै पक्षलाई मिलाउँ भन्नेको लागि त अझै पनि ठाउँ छ नि।
हजुर हो न अझै पनि ठाउँ छ, अझै पनि ठाउँ छ, मिलाउँ भन्ने अझै पनि ठाउँ छ।
तपाईँको विचारमा मिलाउनको लागि अब सक्रियतापूर्वक भूमिका कसले खेल्न सक्छ?
न मिलाउनको लागि त अब अहिले त स्टार्ट त गगनजीले नै गर्नु पर्यो होइन, गगनजीले नै गर्नु पर्यो अथवा दुवै साइडले गर्नु पर्यो। यसमा त अब स्वयं चाहिँ दुईजनाले नै पुनरावलोकनको लागि चाहिँ अब मुद्दा दर्ता गर्नुभयो हुनाले अब चाहिँ मुद्दा दर्ता गर्ने देउवाजी र चाहिँ अब पूर्ण खड्काजी र चाहिँ गगनजीहरूबाटै चाहिँ त्यो कुरा चाहिँ हुनु पर्यो।
गगनजीले सभापति गगनजीले चाहिँ हिजै मात्र शेखर कोइरालालाई भेट्नुभयो, त्यो पनि त एउटा थालनी हो।
हजुर न यस्तो छ, अहिलेसम्म धेरैचोटि भेटिसक्नुभयो, थालनी भयो राम्रो, मलाई त्यो थालनी भयो भने राम्रो हुन्छ भन्ने लाग्छ होइन। अहिलेसम्म धेरैचोटि चाहिँ भेट भयो, अब कुरा चाहिँ के भयो, एजेन्डा चाहिँ उहाँले के लिएर जानुभएको थियो भन्ने चाहिँ त्यो थाहा पाउनु सकेको छैन होइन।
दुईटा कन्डिसनको बारेमा छलफल गरौँ, दुइटै हाइपोथेटिकल हो तर हुने कुरा त्यही नै हो।
हजुर हजुर
जस्तै अदालतले यदि मानिलिनु शेरबहादुर देउवाकै कमिटीलाई वैधानिकता प्रदान गर्यो, मानिलिनुहोस् विशेष महाधिवेशन गरेको तरिका मिलेन, तिमीहरूको प्रोसेस मिलेन भनेर, किनभने डेमोक्रेसीमा त प्रोसेस इम्पोर्टेन्ट हुन्छ नि त, मिलेन भनेर देउवाकै कमिटीलाई दियो भने तपाईँ पनि सेन्ट्रल कमिटीको सदस्य रहनुहुन्छ, त्यसपछि गगन थापा र विश्वप्रकाश शर्माहरू महामन्त्री रहनुहुन्छ, त्यसपछि पार्टी फुट्छ कि जुट्छ?
हजुर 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 हो हजुर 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 हजुर। होइन, अब मलाई लाग्छ जुट्छै भन्ने लाग्छ।
त्यसपछि गगन थापा र विश्वप्रकाश शर्माहरूलाई चित्त दुखाइ भएर या हामीले गरेको विशेष महाधिवेशनलाई अनदेखा गर्ने, यो बुढो पुस्तासँग हामी मिल्दैनौँ, हामी अलग बस्छौँ भन्ने ठाउँ छ नि।
न अब यस्तो पुस्ताको पनि एउटा कुरा छ हेर्नु होइन, बुढो नयाँ अब चाहिँ अब झन् नयाँ आइसक्यो नि त। अहिले त 36 वर्षको मान्छे प्रधानमन्त्री भइसकेपछि अब कसलाई नयाँ भन्ने, 50कोलाई युवा भन्ने कि 36कोलाई भन्ने कि होइन, अब त्यो चाहिँ अवस्था छ नि त अहिले युवा युवा भन्दा पनि।
अर्को कन्डिसन छ अदालतकै, जस्तै विशेष महाधिवेशन गरेको प्रोसेस ठिक छ, प्रक्रिया पनि पुग्यो, गगनकै कार्य समितिलाई मान्यता प्रदान भनेर अदालतले भनिदियो भनेदेखि यो समूहले अर्को पार्टी खोल्छ कि पार्टी फेरि मिल्छ?
अब हजुर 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 हजुर। पार्टी त अब जसरी पनि मिलाउनुपर्छ भन्ने हो।
गगनहरूले जिते, हामी विशेष महाधिवेशनमा गएनौँ, पार्टी हाइज्याक गरे, यी केटाहरूसँग हामी किन जाने भन्नु?
अब यस्तो छ कि तपाईँ हामी सबैले अब भनेको कुरा त सुनाइ भइरहेको छैन होइन। अदालतको भर पर्नुभन्दा चाहिँ आफ्नो पार्टीको आफैले चाहिँ मिलाउने कुरा चाहिँ सबभन्दा बेस्ट हो वास्तवमा चाहिँ।
ए, अदालतको फैसला आउनु अगाडि नै
त्यो भए बेस्ट हुन्छ। अहिले पनि त्यो अवसर छ नि त। जस्तो हिजो पनि अदालतको फैसला आउनुभन्दा अगाडि मिलाउने अवसर थियो, त्यो अवसर त गुम्यो। अब अहिले पनि तपाईँले मिलाउँदाखेरि चाहिँ हुन्छ। अब तर अब यसमा चाहिँ त अब यसमा त अब मुख्य चाहिँ तपाईँको के अरे पुनरावलोकनको लागि चाहिँ दिने निवेदन दिने अब चाहिँ र चाहिँ गगनजीको विषयको कुरा भयो।
देउवाको भूमिका अब यो मिलाउनुमा
अब हिजो त्यो कुरा थिएन, हिजो त्यो कुरा थिएन, फेरि पुनरावलोकनको लागि गएकै थिएन काङ्ग्रेस होइन नेपाल।
पार्टी एकताको लागि देउवाको भूमिका कति इम्पोर्टेन्ट हुन्छ?
अब चाहिँ धेरै इम्पोर्टेन्ट हुने भयो नि त। अब अस्ति त गगनजीले मिलायो भए मिल्थ्यो होइन, अब त देउवाजीको नै भूमिका महत्त्वपूर्ण हुने भयो नि त।
देउवाले भनेको गगन थापाले मान्नुहुन्छ?
गगन थापाले मान्नुहुन्छ कि मान्नुहुन्न भन्ने कुरा हेर्नुहोस्। यो पार्टीमा सधैँ मान्छे सधैँ सभापति भइराख्ने पनि होइन, हेर्नुहोस् होइन। यो काङ्ग्रेस पार्टी को चाहिँ एउटा अब यो जीवन्त पार्टी हो, यसमा सधैँ म जिन्दगीभरि नै भइराख्ने हो भन्ने सोच पनि राख्नु भएन। र त्यसले गर्दा अब देउवाजी पनि अब उहाँ त एक किसिमले त उहाँलाई त रिटायरमेन्ट हो नि त, उहाँलाई पनि चाहिँ एउटा इज्जतपूर्वकको रिटायरमेन्ट सायद उहाँले त्यो खोज्या हो भन्ने मलाई लाग्छ। र अब अहिले भएका चाहिँ कमिटीमा अब जस्तो हामीहरू हिजो थियौँ, सधैँ त हुने होइन नि त। हिजो बीपी कोइराला हुनुहुन्थ्यो, गणेश मान्जी हुनुहुन्थ्यो, गिर्जा हुनुहुन्थ्यो होइन, अब सुशील कोइरालाजी दाई हुनुहुन्थ्यो। अब सबै मान्छेहरू त सधैँ त त्यही पदमा रहिराख्ने होइन नि त, आखिर त मान्छे भूतपूर्वै हुने हो नि त त्यो पदबाट। त्यो भएको हुनाले चाहिँ पार्टीको चाहिँ जीवन्तताको लागि चाहिँ अब त्यो बाटोबाट चाहिँ सबैले चाहिँ सोच्नुपर्छ भन्ने मलाई लाग्छ।
देउवाले अहिले खोजेको फेरि एक कार्यकाल हो कि ग्रेसफुल एक्जिट हो?
नै त्यो होइन, हाम्रो विधानमा त दुईचोटि भन्दा हुने व्यवस्थै छैन तपाईँ।
उहाँको कार्य समितिलाई नै अदालतले जिताइदियो भनेदेखि विधान संशोधन गरेर एमालेमा ओलीजीले गर्नुभयो नि,
नै त्यस्तो हुँदैन, त्यस्तो हुँदैन तपाईँ,
तपाईँलाई पत्यार छैन त्यो?
छैन छैन, नै त्यो छैन।
देउवाजीमाथि भर छ?
उहाँ त्यो गर्न पनि गर्नुहुन्न।
त्यसो भएदेखि पार्टी मिलाउनको लागि देउवाको भूमिका महत्त्वपूर्ण छ यतिखेर,
अब अस्ति चाहिँ देउवा बाहिर हुँदाखेरि चाहिँ अरूले मिलाउँदाखेरि पनि हुन्थ्यो होइन, अब गगनजीकै हातमा थियो सबै कुरा वास्तवमा।
गगनकै हातमा थियो। अब एउटा कुरा मलाई खुलस्त बताइदिनुहोस्, गगनजी पार्टी एकताको लागि तपाईँले त्यति फ्लेक्सिबल चाहिँ प्रस्ताव गर्दाखेरि पनि किन तयार हुनु भएन त?
हजुर हजुर हजुर।
यसमा अलिकति क्लियरै उत्तर दिनुहोस् है।
अब किन तयार हुनु भएन अब त्यो चाहिँ त मैले पत्ता लाउन सकेको छैन होइन।
साँच्चीकै
त्यो चाहिँ बेस्ट हुन्थ्यो वास्तवमा।
गगनजीको हात कसैले समाइरहेको थियो?
नै त्यो त थिएन,
गगनजीको जिब्रोमा कसैको लगाम थियो?
त्यो त थिएन। अब उहाँले सिधै अब यो वार्ता सार्ता समिति के यो अब के अरे वाट्सएपबाट एजेन्डा पठाइराख्ने यसो गर्नुभन्दा चाहिँ सिधै गएर कुरा गर्नु। मैले त त्यो समिति पनि नबनाउनु, के वार्ता समिति नै जरुरी छैन, अब चाहिँ धेरै ढिलो नगर्नु। अस्ति पनि लास्ट टाइम भेटेर अन्तिममा एक हप्ताभित्र चाहिँ यो पुरै कुराको चाहिँ सेटल गर्नु, यो गर्नु, यो नै बेस्ट पार्ट हो भनेर
भनेपछि एक हिसाबले तीनचोटि तपाईँले भेट्नुभयो, संवाद गर्नुभयो, संवाद गरेर पनि कुरा मिल्यो मिल्यो जस्तो भयो, यतापट्टि आएर पनि भन्नुभयो, उता पनि भन्नुभयो, एक हिसाबले तपाईँ त्यसपछि फ्रस्ट्रेट हुनुभयो होला,
भने अलिकति मलाई त्यो भयो लाग्छ।
दिक्क लाग्छ नि मान्छेलाई,
अनि तपाईँको अलिकति मलाई त्यस्तै भयो भनौँ न, तर प्रयत्न चाहिँ जारी छ मेरो, एकदम एकदम जारी छ।
लाग्यो तपाईँलाई पनि। अझै पनि प्रयत्न जारी छ। नमिलेको कहाँ हो त? यो कुरा सुन्दाखेरि होइन, गगनजीको साइडपट्टि कुरा सुन्दा पनि हो जस्तो लाग्ने।
होइन, नमिल्ने पर्ने के कारणै देखिँदैन।
उहाँहरू के भन्नुहुन्छ भने त्यो सेन्ट्रल कमिटी मर्ज गर्यो भने त विशेष महाधिवेशनको मर्म नै मर्छ, कसरी गर्न सक्छौँ हामी, विधानभन्दा विपरीत काम भने
अब तपाईँले चाहिँ एउटा कुरा के बुझ्नु पर्यो भने विशेष महाधिवेशन चाहिँ विगतमा भएको जस्तो विशेष महाधिवेशन थिएन। सेन्ट्रल कमिटीमा एजेन्डा आएर सेन्ट्रल कमिटीले पास गरेर विशेष महाधिवेशनको कार्यविधि नै छैन सेन्ट्रल कमिटीको, हाम्रो विधानमा त्यो कार्यविधि नै छैन वास्तवमा चाहिँ छैन।
कार्यविधि छैन।
जस्तो चाहिँ तपाईँले चाहिँ महाधिवेशनको चाहिँ कार्यक्षेत्र, महासमितिको कार्यक्षेत्र चाहिँ तपाईँको जसरी तोकेको छ नि त्यस्तो चाहिँ हाम्रो विधानमा व्यवस्था छैन वास्तवमा चाहिँ।
ए
केन्द्रीय समितिले वा 40% महाधिवेशनका प्रतिनिधिहरूले चाहिँ विशेष चाहिँ महाधिवेशन चाहिँ बोलाउन सक्नेछन्, तर बोलाउने अथोरिटी चाहिँ सेन्ट्रल कमिटीलाई नै दिएको छ विधानले। अब त्यो भएको हुनाले चाहिँ अब उहाँहरूकै भाषामा भन्ने हो भने पनि कति 56% महाधिवेशन प्रतिनिधिले 54% महाधिवेशन प्रतिनिधिहरूले मात्रै पार्टिसिपेट गरेको हो नि त यो अधिवेशन।
54 पोइन्ट समथिङ।
त बाँकी 54 भनेपछि 46% त उहाँहरूकै डाटामा पनि महाधिवेशनहरूले त पार्टिसिपेसन गरेका छैन नि त, मेजोरिटी सेन्ट्रल कमिटीले त पार्टिसिपेसन गरेका छैन नि त। अब चाहिँ ती सबै मान्छेहरूलाई चाहिँ प्रतिनिधित्व हुने गरेर चाहिँ पार्टीलाई चाहिँ अगाडि लैजानु भने त्यसमा तपाईँले पार्टी समायोजन पनि भन्न पर्थेन, शब्द तपाईँले जे खोजे पनि हुन्छ भने ल समायोजन नभन्नुहोस्, त्यसको लागि अरू शब्द खोजौँला नि त।
त्यो
तर तपाईँले मिल्ने कुराको त पहिला त तय हुनु पर्यो नि त।
विधानले अनुमति दिन्थ्यो त्यो मर्ज गर्नको लागि, कमिटी मर्ज गर्नको लागि,
न यस्तो छ विधान तपाईँले के विधान त तपाईँले कति धारा निलम्बन पनि गर्न सक्नुहुन्छ नि त विधानको त। हाम्रो त त्यही चलिआएकै छ नि योभन्दा अगाडि पनि, त्यो केही ठुलो कुरा आएन।
ठुलो कुरा होइन यो। तर त्यो
त्यो खालि तपाईँले चाहिँ गर्ने कुरा आफूले तय गर्नु पर्यो।
यसले विशेष महाधिवेशनको चाहिँ नि मर्म मारिदिँदैन।
कसरी मर्म मार्यो त? कमिटी त्यही मान्ने, सभापति वहीँ मान्ने, पदाधिकारी त्यही मान्ने, सबै मान्ने भनेपछि कसरी चाहिँ मार्यो त तपाईँ? त्यसलाई त झन् तपाईँले 100%को वैधता प्राप्त भयो कि 100%बाट अनुमोदन भयो क्या तपाईँको त। तपाईँ चाहिँ 54%को मात्रै जब चाहिँ तपाईँ कहीँ कमिटी थियो भने त्यो मिल्दा त 100%को चाहिँ कमिटी भएन, सबै कङ्ग्रेसको कमिटी भएन तपाईँको।
यसको मतलब चाहिँ नि गगनले पार्टी मिलाउन नखोज्नु भएकै रहेछ।
नै अब होइन, अब नखोज्नु चाँडै गरे भए हुन्थ्यो, मिलाउनु नखोजेको भनेर चाहिँ अब नखोज्नु भने मतलब चाहिँ अहिलेसम्म लेट भयो, तपाईँलाई यत्रो टाइमै लाग्दैन नि त त्यो कुरा।
त्यो विलम्ब गर्नु भने मतलब उहाँलाई इच्छा नलागे होला नि त।
अब त्यो विलम्ब गर्नु भने अब फेरि चाहिँ के कारणले कहाँ नमिलेको भन्ने कुरा पनि त्यो चाहिँ केही छैन होइन।
सभापतिजीले आफैले बोलेर नगर्नु भने मतलब उहाँलाई इच्छा रहेनछ भनेर बुझ्नु पर्यो नि त।
अब अहिले चाहिँ त्यस्तै त्यस्तै हो, तर पनि कोसिस चाहिँ जारी छ।
अब उहाँलाई इच्छा भएन भने यो मर्जको कुरा मिलाउने कुरा त फेरि पनि त नहुने भयो नि त।
त्यो त उहाँको इच्छा बिना त हुन सक्दैन।
त्यसको मतलब चाहिँ नि अर्को एउटा डेमोक्रेटिक पार्टी चाहिँ नि खोजिरहेको छ यो मुलुकले,
र अब अहिले तपाईँको अब नै अब यो त हेर्नुहोस्, अब चाहिँ काङ्ग्रेसको भन्दा पनि अब त चाहिँ के छ भने नयाँ पार्टीहरू त आइरहेको छ नि त तपाईँको।
काङ्ग्रेस, अर्को काङ्ग्रेस, रासोपा होइन। यो भन्नेहरू के भन्छन् भने अब कन्ट्रोभर्सी कन्सपिरेसी थ्योरीमा कति विश्वास गर्ने कति नगर्ने। मान्छे के भन्छन् भने यो काङ्ग्रेस पार्टी फुट्छ, फुटेको काङ्ग्रेस पार्टी गगन, त्यसपछि बालेन, त्यसपछि तपाईँको चाहिँ नि कुलमान मिलेर एउटा पार्टी बन्छ, अनि यसपछि यतापट्टि नेपाली कङ्ग्रेसको एउटा अर्को तब्काको अर्को पार्टी बन्छ, यो देश त पुरै उसमा जान्छ गज्याङ गुजुङमा भनेर भन्छन् क्या।
हो हजुर हजुर नै अब चाहिँ हेर्नु चाहिँ सायद चाहिँ अब दुनियाँको सबै हिस्ट्रीमा त के छ, पार्टीहरू धेरै टुट्ने र धेरै जुट्ने चाहिँ गरेको देश चाहिँ नेपाल हो होइन। हाम्रो यहाँ संसदमा पनि पार्टीहरू आए, नयाँ पनि आए थुप्रै, अब टुट्ने फुट्ने जुट्ने यो भइरहेछ। अब त्यो कारणले गर्दाखेरि त्यो प्रिडिक्सन गर्ने कुरा चाहिँ अब एउटा होला, तर चाहिँ मलाई अहिले रासोपा टुटिहाल्छ भनेर चाहिँ त्यसमा चाहिँ मलाई त्यो विश्वास लाग्दैन।
तपाईँलाई विश्वास छ? मलाई अर्को एउटा प्रसङ्गमा तपाईँसँग चर्चा गर्न मन लागेको, देउवा फर्कँदै हुनुहुन्छ, उहाँ त स्वास्थ्य उपचारमा जानुभयो, फर्कँदै हुनुहुन्छ, बाँकी कुरा त उहाँले जान्ने कुरा भयो, काङ्ग्रेसले जान्ने कुरा भयो।
हजुर हजुर हो हो हो
तर उहाँ फर्कने अहिलेको बेलामा गगन थापा पक्षधर कतिपय नेताहरू, उहाँका समर्थक बुद्धिजीवीहरू के भन्दै हुनुहुन्छ, जसले यहाँ आएर पनि भनिराख्नु भएको छ, शेरबहादुर देउवालाई रासोपाले फ्युलिङ गरिराखेको छ, उहाँको सूचना, उहाँको सहयोग, रेड कार्पेट बिछ्याएर उहाँलाई ल्याउन खोजिँदैछ, ल्याइएको छ र त्यो गगन थापालाई माइनस गर्नको लागि भनेर।
हजुर होइन, अब कुनै विदेश गएको मान्छे, उहाँ त चाहिँ यो घटनापछि पनि त नेपालमै हुनुहुन्थ्यो नि होइन, हुनुहुन्थ्यो नि त होइन, घटना पनि हुनुहुन्थ्यो होइन, त्यो सरकार भन्दा पनि यहीँ हुनुहुन्थ्यो होइन, उपचार गर्न जानुभयो, अब नेपाल फर्किँदै हुनुहुन्छ।
जेनजी घटनापछि पनि हुनुहुन्थ्यो,
कोही मान्छे आफ्नो देश छोडेर विदेश गयो, नेपाल फर्किँदाखेरि त्यसमा चाहिँ रेड कार्पेट भन्ने कुरा कसरी भयो र? मलाई त्यस्तो लाग्दैन।
रासोपाले चाहिँ नि मद्दत गरेको भन्ने कुरा चाहिँ नि
नै त्यसमा मलाई खासै
शेरबहादुर देउवालाई मद्दत गर्दाखेरि गगन थापा माइनस हुन्छन् र रासोपाको इन्ट्रेस्ट फुलफिल हुन्छ भन्ने कुरा, त्यो तर्क पनि त हो नि त। फेरि
होइन। अब यस्तो छ तपाईँको, अब चाहिँ मद्दत गर्दाखेरि चाहिँ उहाँ त अब चाहिँ भर्खर फर्किँदै हुनुहुन्छ नि त अहिले, अनि त्यसमा चाहिँ देशै फर्किँदाखेरि के मद्दत र नमद्दत होला, त्यस्तो त के हुन्छ मलाई लाग्दैन त।
हिजो यही सरकार थियो नि त, फेरि उहाँलाई चाहिँ नि रेड कर्नर नोटिस जारी गरौँ भनेर बल गर्ने, पक्राउ पूर्जी जारी गर्नको लागि बल गर्ने, इन्टरपोललाई गर्नको लागि बल गर्ने, ए पनि त यही सरकार थियो नि त।
तर यो सरकार चाहिँ थियो एक किसिमले तपाईँको कुरा सही हो, तर उहाँले चाहिँ जुन जुन संस्थालाई चिठी लेख्नुभयो नि त, इन्टरपोल रेड कर्नर जो गर्नुभयो नि त, उनीहरूले चाहिँ किन रेस्पोन्स गरेनन् त नि यो सरकारको चिठीलाई चाहिँ किन गरेनन् त अनि भने के रहन्छ होला नि त तपाईँको। नत्र यत्रो दुई तिहाईको सरकारले इन्टरपोललाई चिठी लेख्दाखेरि त्यो कुरा किन भएन त तपाईँको? होइन रहेछ। अब त्यो होइन रहेछ भनेपछि सरकारले पनि त्यसमा स्वाभाविक लियो होला, अब त्यो मलाई थाहा छैन,
त्यसो भए रासोपाले मद्दत गरिरहेको छ देउवालाई भन्ने कुरा यो तर्कसँग तपाईँ
म त्यसमा त खास सहमत छैन।
किन भनिरहेका छन् ती मानिसहरू?
मान्छेहरू त भनिरहेको छ नि, आफ्नो आफ्नो लक काट्ने चलन छ नि नेपालमा, भन्ने अब बोल्ने यो स्वतन्त्रता छँदैछ नि सबैलाई त।
उसै पनि भन्छ नि होइन, हनुमानभन्दा अनुमान ठुलो भन्छ नि होइन, नेपालमा चाहिँ हनुमानभन्दा अनुमान ठुलो भइरहेको छ।
एकदम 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 हो हो,
त्यसो भए देउवाको बारेमा गरिएका यी टिप्पणीहरू गलत हुन्।
त्यो मलाई सही होइन भन्ने लाग्छ।
उहाँ आउने बित्तिकै च्याप्प प्रहरीले समाउनु पनि सक्छ नि त होइन।
नै के भनेर समात्ने, आफ्नो देशमै फर्किन नपाउने हो र तपाईँको?
सम्पत्ति शुद्धिकरणको कुरा स्वयं गगनजीले पनि धेरै पटक कुरा उठाउनु भएको छ। उहाँको घरमा जलेको पैसाको चाहिँ नि अनुसन्धान गरौँ भनेर,
नै त्यो अनुसन्धान त अहिलेसम्म गरिराखेको होला नि तपाईँको, यत्रो समय त गरिरहेको होला नि त अनुसन्धान, त्यो त केही आएको छैन नि त तपाईँको, त्यो त केही आएको छैन अब अहिलेसम्म, त्यस्तो
म त थुन्ने आधार छैन, थुन्यो भने
देखिँदैन तपाईँको।
हिजो केपी ओलीलाई, रमेश लेखकलाई त समातेकै हो नि।
नै समातेर पनि त आखिरी छोड्नै पऱ्यो नि त तपाईँको। तपाईँले छोड्ने गरेर समात्नुको त के अर्थ भयो र तपाईँको? त्यसमा कुनै मेच्युरिटी देखियो र फेरि तपाईँले चाहिँ ती कुराहरू त चाहिँ तत् निकायहरूले गर्ने होला नि त, सरकारले गर्ने होइन होला नि। सरकारको मन्त्रीलाई लायो, प्रधानमन्त्रीलाई लायो, यसलाई थुनिदिइहालौँ, यो राणा शासन त होइन नि त तपाईँ। हुन त करिब करिब कुनै केसमा त त्यस्तो पनि गरेका छन्, गरेका छन् होइन, गरेका छन्, तर अब त्यसलाई चाहिँ अदालतदेखि अरू निकायहरूले त्यसलाई चाहिँ स्वीकार गरेन नि त तपाईँको।
अलिअलि अलिअलि झल्को आउँछ होइन। तपाईँको देउवालाई चाहिँ सुझाव के हो?
न मेरो सुझाव त अब के छ, अब उहाँको टाइममा चाहिँ पार्टी नफुटोस्, पार्टी एकताबद्ध होस्, काङ्ग्रेस फेरि चाहिँ रिभाइभ गरोस्, अब उनी निर्वाचनमा चाहिँ काङ्ग्रेसको पोजिसन चाहिँ बेटर होस्,
तपाईँको भित्र मनले के भन्छ? नेपाली कङ्ग्रेस पार्टी फुट्छ या फुट्दैन?
त्यही भन्छ। नै अब फुट्न पर्ने कारण चाहिँ छैन भनौँ न, खालि इगो चाहिँ पालिएको कारणले फुट्ने कुरा बाहेक कुनै त्यस्तो कारण चाहिँ देखिँदैन।
इगो कसले पाल्यो?
अब जसले जो जहाँ जहाँ छन् अब तिनीहरूलाई भन्नु पर्यो अहिले।
जसले मिलाइरहेका छैनन्।
अब अहिले परिस्थिति चाहिँ फेरिया छ होइन, अबको परिस्थितिमा के हुन्छ, जे परिस्थिति भए पनि काङ्ग्रेस पार्टी चाहिँ एकताबद्ध हुनुपर्छ।
युवाहरूले यो 5-6 महिना त नेपाली कङ्ग्रेस चलायो नि त होइन, युवाहरूले चलाएको भन्नु पऱ्यो नि त होइन, तपाईँभन्दा पनि कान्छा भयो नि त होइन।
हजुर हो हो
युवाहरूले चलाएको यो 6 महिनाको काङ्ग्रेस पार्टी चाहिँ तपाईँलाई कति लोभ लाग्दो लाग्यो?
नै अब यस्तो छ, अब अहिले पार्टी युनाइटेड भएर चाहिँ चलाएको भए त अब योभन्दा बेटर पर्फर्मेन्स हुन्थ्यो होइन, मलाई त्यो लाग्छ। अब चाहिँ कतिपय चाहिँ इस्युहरूमा चाहिँ अब त्यस्तो डटेर चाहिँ सामना चाहिँ भइरहेको चाहिँ देखिँदैन।
गगन थापाको चाहिँ नि छवि कति गगन थापाको छवि चाहिँ कति उज्यालो भयो अथवा क्षयीकरण भयो विशेष महाधिवेशनदेखि आजको मितिसम्म?
पार्लियामेन्टमा चाहिँ नै यस्तो भयो, अब उहाँले एउटा सफलता त प्राप्त गर्नुभयो होइन, पर्सनल्ली हुनुभयो होइन, अब भयो।
सभापति हुनुभयो काङ्ग्रेस जस्तो पार्टीको।
तर अब चाहिँ त्यो सँगसँगै चाहिँ जस्तो अहिले हामी चाहिँ बुढाहरूलाई गाली गरिरहेको छौँ नि होइन, अहिले म पनि पर्सनल्ली युवाहरूकै पक्षपाती हो, व्यक्तिगत रूपमा युवाहरू आउन्, धेरै मान्छेहरू अलिकति राम्रो गर्नु, एक्सपिरियन्स युवा चाहिँदो रहेछ भन्ने त अहिलेको पार्लियामेन्ट यो गतिविधि सरकारहरूले पनि देखिसक्यो होइन।
हो।
अब चाहिँ तपाईँको चाहिँ अब नयाँ चाहिँ भोट चाहिँ कति काङ्ग्रेसले लिन सक्यो त अनि युवाहरूको? हामी अहिले सबै म पनि पर्सनली युवाकै पक्षपाती छु होइन, तर चाहिँ यो निर्वाचनमा चाहिँ जसले 17,58,000 भोट चाहिँ जो काङ्ग्रेसले प्राप्त गर्यो त्यसमा चाहिँ नवयुवाहरूको भोट चाहिँ कति छ त अनि? जो हामी बुढा काम नलाग्ने भनेर गाली गरिरहेछौँ, पञ्चायतकालभन्दा पहिलेकै मान्छेहरूको धेरै भोट छ, पञ्चायतमै राजनीति चाहिँ सुरु गरेकै मान्छेहरूको धेरै भोट छ जस्तो लाग्छ मलाई, 17,58,000 यदि रिसर्च गरेर हेऱ्यो भने चाहिँ। नयाँ युवाहरू, अब चाहिँ के अरे वयस्कहरू, जस्तो अहिले भर्खरै चाहिँ मतदाताको राइट्स पाएका मान्छेहरू बिलो 35% मान्छेका चाहिँ भोट चाहिँ, उमेरको मान्छेको भोट चाहिँ काङ्ग्रेसले कति प्राप्त गर्यो त, कति गर्यो? युवा युवा चाहिँ हामी भनिराख्ने भोट जति चाहिँ अनि रासोपामा जाने युवाको चाहिँ भनेपछि चाहिँ त त्यो त स्ट्राटेजिकल्ली चाहिँ रङ हो जस्तो चाहिँ देखिन थाल्यो।
भनेर
पर्सनल्ली त म नि युवाहरू नै हो, हुनुपर्छ भन्ने नै हो, तर त्यो भन्ने मात्रै भएन नि त, युवाको लिङ्केज कति युवासँग चाहिँ छ त? अनि तपाईँ
युवा मात्रै भनेर त भएन, युवा युवा भन्ने रासोपामा
युवा मात्रै भनेर भएन नि त। अब युवाको भोट जति सबै रासोपाले लाने 80% भन्दा माथि नै लयो जस्तो लाग्छ। अनि हामी चाहिँ युवा युवा र बुढा भनेर चाहिँ झगडा गरेर बस्ने काङ्ग्रेसमा चाहिँ। अनि
सरकार यति बलशाली छ, रासोपा यति ठुलो छ, काङ्ग्रेस यति सानो छ। तपाईँले दुईचोटि तिनचोटि भनिसक्नुभयो 17,51,000 हो है हामीले पाएको भोट भनेर, होइन?
तिन नम्बर
हो त हो नै हो।
हो,
तपाईँहरूभन्दा त 17 त्यहाँ 51 त्यस तेब्बर बढी भोट चाहिँ नि रासोपाको छ।
एकदम एकदम छ छ छ एकदम
त्यति भीमकाय छ नि त ऊ, होइन? त्यसमाथि पनि त्यति तेस्रो 3 गुणा सानो पार्टीमा पनि अहिले फुट्ने कि भरे फुट्ने भनेर कचपच छ, झगडा छ।
झगडा छ, फुट्ने त त्यस्तो त छैन।
यो झगडाले रासोपालाई त मस्त मजा भएन।
रासोपालाई त मजा भने रासोपाले त अब राष्ट्रिय सभामा पनि यो खाली हुने सिटमा बिस्तारै प्रदेश र स्थानीयमा उनीहरूले चाहिँ दुई तिहाई चाहिँ भोट राष्ट्रिय सभाको लागि सिक्योर गर्यो भने त आफूले चाहे अनुसारको राष्ट्रपतीय पद्धतिमा त देशलाई लाने भयो नि त।
तपाईँहरूको झगडा स्थानीय र प्रदेशको चुनावसम्म रहिरह्यो भने अथवा चाहिँ नि पार्टी फुट्यो, विभाजन भयो भने यसको सख्त फाइदा रासोपालाई हुन्छ नि।
हो, त्यसलाई फाइदा हुन्छ। र हाम्रो जे कजको लागि काङ्ग्रेस पार्टी स्थापना भएको थियो पार्लियामेन्ट्री डेमोक्रेसीको लागि, त्यो चाहिँ सकिन्छ। र हाम्रो त्यही कुरा, हाम्रो चाहिँ कज, हाम्रो उपलब्धि त्यो चाहिँ सकिन लाग्दाखेरि पनि त्यो चेतना चाहिँ किन आइरहेको छैन भन्ने कुरा चाहिँ मेजर कुरा हो।
किन किन आइरहेको छैन? किन आइरहेको छैन?
मेलमिलापको, एकताको चेतना चाहिँ किन आइरहेको छैन?
कतै यो डिजाइनमा भइरहेको झगडा त होइन
अब त्यो चाहिँ त्यो हुनसक्छ। अब देशै चाहिँ तपाईँको हेर्नुहोस् है, अब अस्ति त्यो धार्मिक देख्नुभयो,
दङ्गा।
धार्मिक दङ्गा जुनसुकै बेला हुने अवस्थामा छ, या जातीय चाहिँ दङ्गा जुनसुकै बेलामा हुने अवस्था छ, अब भेगीय द्वन्द्व जुनसुकै बेलामा हुने अवस्था छ। अब देशमै तपाईँको चाहिँ शान्ति सुरक्षाको पनि एकदमै ठुलो चुनौती, संविधान सङ्कटमा, हाम्रो उपलब्धि सङ्कटमा, अनि देशै अशान्त बाटोतिर जाने खतरा देख्दा देख्दै पनि काङ्ग्रेसभित्र चाहिँ एकता गर्नुपर्छ भनेर महसुस नहुनु चाहिँ यो चाहिँ बडा दुःखद पक्ष हो भन्ने चाहिँ मलाई लाग्छ।
फेरि पनि सोध्न चाहेँ मैले, यो डिजाइनमा भइरहेको झगडा त होइन?
अब यसमा अब मैले चाहिँ डिजाइनै भनेर त आरोप गर्न त्यो आरोपित गर्दिनँ, तर चाहिँ त्यो चाहिँ अब काम गर्न चाहिँ धेरै ढिला चाहिँ भइसकेको अवस्था छ।
किनभने जानी जानी देखादेखी होइन, हामी झगडा गर्दा अरूलाई फाइदा भइरहेको छ भने थाहा हुँदा हुँदै पनि झगडा हुन्छ भने त त्यो कुरा त बुझ्नु पर्यो नि।
हो पर्यो। अब सरकारले चाहिँ अब देशको रक्षा गर्छ भन्ने कुराको चाहिँ, भूगोलको रक्षा गर्छ भन्ने कुरा त अब त्यो के अरे कोरा कल्पना जस्तो भइसक्यो होइन। अब चाहिँ के अरे अब प्रधानमन्त्रीको आजसम्मको चाहिँ त्यो हामीले जग्गा मिचेको भन्ने चाहिँ आएछ नि अहिलेसम्म, न हाम्रो मित्र राष्ट्र छिमेकीहरूले आजसम्म उठाएकै क्वेसन छैन। त्यो कुरा डिलिट गर्न पनि नमान्ने भनेको सुन्नुहोस्,
त्यसमा त काङ्ग्रेसले पर्याप्त दबाब दिन सकेन नि संसदमा।
नै नै त्यो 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 पनि राइट कुरा हो, तपाईँ धेरै दबाब त्यसमा पुगेन अर्को। र यो सरकार चाहिँ
प्रतिपक्ष प्रमुख प्रतिपक्षी दल त नेपाली कङ्ग्रेस हो नि।
हो हो
उसले त्यहाँ संसदमा तपाईँको कि आवाज डिलिट गर्नुहोस्,
हो त्यो डिलिट त गराउनु पर्यो नि त, त्यो पनि नगर्ने होइन।
खोइ त।
होइन, जो पार्टीका सबै सांसदहरू एउटा सभामुख बाहेक त्यसलाई समर्थन गरेर ड्याप ड्याप पारेको छ पार्लियामेन्टमा। अब चाहिँ अर्को चाहिँ त्यहाँका विचारक भनेकाहरू मुन्द्रो डक्टिनको कुरा गर्छन्। मुन्द्रो डक्टिन चाहिँ त्यो अहिले सायद त्यही देशमा पनि त्यो लागू छैन। साना देशहरूले चाहिँ आफ्नो खुट्टामा उभिन हुन्न, आफै छाता ओढ्न हुन्न, अर्काको छाताभित्र चाहिँ बस्नुपर्छ भन्ने डक्टिन चाहिँ को चाहिँ कुरा पार्लियामेन्टमा चाहिँ बहसको रूपमा चाहिँ जो पार्टीले पुर्याएको छ त्यसको प्राइम मिनिस्टरले आफ्नो जमिनको चाहिँ सुरक्षा गर्ने कुरा गर्दैन, उल्टै चाहिँ हामीले मिच्या छौँ भन्छ।
यो
र यो अवस्थामा चाहिँ काङ्ग्रेस जस्तो एउटा राष्ट्रवादी शक्ति, डेमोक्रेटिक शक्ति चाहिँ तपाईँको चाहिँ के अरे एउटा चाहिँ ह्युमन राइट्सको लागि लड्ने शक्ति, जनताको स्वतन्त्रताको लागि लड्ने चाहिँ शक्ति चाहिँ पार्टी चाहिँ आपसमा चाहिँ यो अवस्थामा हुनु चाहिँ यो चाहिँ एकदमै दुःखद पक्ष हो।
कुस्ती खेलेर एउटा सानो प्रसङ्गमा चर्चा गर्न चाहेँ। तपाईँलाई जितेर आउनुभएको डाक्टर स्वर्णिम वाग्ले अहिले अर्थमन्त्री हुनुहुन्छ।
हजुर
धेरै धेरै खालका टिप्पणीहरू गरेका छन्। उहाँले ल्याएको बजेट पनि हामीले हेऱ्यौँ, नीति तथा कार्यक्रम पनि हामीले हेरिसकेका छौँ।
हजुर
उहाँले लगाएको कर प्रधानमन्त्रीले दुईटा त फिर्ता नै लिइदिनु भयो।
हो।
तपाईँलाई चाहिँ उहाँ कति अब्बल कुशल अर्थशास्त्री लाग्यो?
अब चाहिँ यस्तो भयो, अब मैले नै प्रतिक्रिया दिँदाखेरि म उहाँसँग हारे हुनाले 22 पनि भन्ला होइन।
4 महिना त हेरिसक्नुभयो नि।
अब कुशलता त हामीले योजना आयोगमै रहँदाखेरि उहाँको हामीले देखिसकेका हो। उहाँभन्दा अगाडिको चाहिँ योजना आयोगको उपाध्यक्षहरू र सदस्यहरू र उहाँभन्दा पछाडिका उपाध्यक्ष र सदस्यहरूले भन्दा फरक काम चाहिँ उहाँले देशका लागि त्यो बेला के गर्नुभयो? केही छ? छैन। अब अहिले पनि नेपालको हिस्ट्रीमा नै सबैभन्दा धेरै लोन लिने, देशलाई लोन बोकाउने चाहिँ एकमुष्ट चाहिँ धेरै लोन बोकाउने चाहिँ अर्थमन्त्रीको रूपमा उहाँको नाम चाहिँ दर्ज भएको छ। अब तपाईँले चाहिँ अब के अरे अब तपाईँको चाहिँ के अरे रासोपाको नारा थियो नि त तपाईँको, विदेशमा कोही जानु पर्दैन, नेपालमै हामी बस्ने वातावरण बनाउँछौँ, 100 दिनमा त भित्ता भित्तामा सूचना टाँसेर नेपाल आऊ भन्छौँ। त्यो अनुसारको त कुनै नीति कार्यक्रममा केही देखियो र देखिएन नि त तपाईँको।
भनेको उहाँको अर्थनीतिले कुनै आकर्षित गर्न सकेन
नै त्यस्तो म त के देखिनँ नि त। मैले भन्दा पनि
होइन, रोजगारी सिर्जना गर्ने, एउटा समृद्धिको पथमा जाने,
अब अहिले वास्तवमा चाहिँ हाम्रो चाहिँ देशको चाहिँ मूल चाहिँ गर्नुपर्ने विषय चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारी।
किनभने मूल कुरा त अर्थतन्त्र हो नि त। अब त
अर्थतन्त्रको विस्तारमा चाहिँ उहाँको के आयो त बजेटको चाहिँ ऋण लिने भन्दा बाहेक
उहाँको बारेमा चाहिँ उहाँ विद्वान अर्थशास्त्री भनेर जुन भनियो, के त्यो मिथ्या रहेछ विशेषण?
नै? त्यस्तो त मार्केटिङ थियो नि, विद्वान त सब छन् नि तपाईँको, विद्वान त सब छन्, सबै विद्वानले डेलिभरी गर्दैन नि त नि। तपाईँको चाहिँ अब अरू पनि देशमा भन्नु न, अब विद्वान त के उहाँको चाहिँ युनिभर्सिटीको कुनै के अरे एकदमै टपर मान्छेले राष्ट्रपति प्रधानमन्त्री भएर देश चलाएको अथवा नपढेकै मान्छेले पनि कमै पढेकोले पनि त राम्रै चलाइरहेछन्, त्यो कुरा रहन्छ। तपाईँले देशलाई कति बुझ्नुभयो तपाईँले न त्यो एउटा सर्टिफिकेट त अब तपाईँको होला, सर्टिफिकेटले मात्रै चाहिँ हुँदो रहेछ।
ए भनेको विद्वता चाहिँ तपाईँको
तपाईँको व्यवहारिक ज्ञान चाहिँ त्यो चाहिँ जरुरी रहेछ वास्तवमा।
एउटा यो चिज पनि तपाईँले देखिराख्नु भयो होला नि, विद्वतासँगै घमण्ड बढेर गयो भने, जस्तै प्रधानमन्त्रीजीकै बारेमा कुरा छ, स्वर्णिमजीकै बारेमा कुरा छ, अरूको बारेमा पनि छ, थुप्रै मान्छेको बारेमा, मान्छे त राम्रो हो घमण्डी भएरै सिद्धियो भन्छ नि, हाम्रो बोलचालीको भाषामा पनि यो भन्छन् नि, त्यो चिजले पनि बिगारिरहेको देख्नुहुन्छ?
हो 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 नै त्यस्तो त अब आफूले काम गर्दाखेरि त राम्रो योजना ल्याउनलाई त त्यसले के भएन, पर्सनल्ली चाहिँ कसैसँग घमण्ड देखायो भने त्यो अर्को कुरा भयो। तपाईँले देशलाई बुझेर राम्रो नीति बनाउने कुरामा त त्यो देखिँदैन नि त तपाईँको।
उहाँले देश बुझ्नु भएको रहन्छ? त्यसो भए उहाँको विद्वताको
नै विद्वताहरूको पाटो भयो, देशहरूको पाटो भयो। सफलता खालि चाहिँ सर्टिफिकेटसँग मात्रै गाँसिएर आउँदो रहेछ नि त तपाईँ।
सर्टिफिकेट र सफलता अलग चिज रहेछ।
त्यो देखियो, दुइटाको समायोजन नभएसम्म त त्यो हुँदो रहेछ नि त तपाईँ।
सर्टिफिकेटको के मतलब त त्यसो भएदेखि?
अब त्यो त भयो नि, जागिर सागिर खानलाई त भयो नि तपाईँले,
यो अर्थमन्त्री त जागिर होइन नि त,
नै अब हिजो खानलाई त भयो नि त।
के आशा गर्नुभएको छ उहाँसँग?
यस्तो रहेछ तपाईँको। अब तपाईँले जागिर सागिर खाने मान्छेहरूको खालि माथिबाट आदेश आदेश आउँछ, त्यो अनुसारको काम गर्ने अभ्यास हुन्छ होला भन्ने लाग्छ है मलाई। त आफै क्रिएसन गर्ने कुरा चाहिँ त्यो चाहिँ केवल सर्टिफिकेटले मात्रै सम्भव छैन तपाईँ।
प्रधानमन्त्रीजीको 5-4 महिनाको कार्यकाल पनि पछिल्लो अस्तिको सुनसरी घटनापछि चाहिँ बल्ल बालेनजी चाहिँ अलिकति लाइनमा आउन खोजेको देख्दै हुनुहुन्छ कि?
हजुर नै उहाँको त लाइन र बेलाइनै थाहा हुँदैन कि अब के लाइन हो के बेलाइन हो होइन तपाईँको। तर चाहिँ जसरी चाहिँ अब एउटा अपेक्षा थियो नेपाली जनताको भनौँ न, यो त यत्रो दुई तिहाईको सरकारले चाहिँ धेरै काम गर्छ भन्ने। अब हुन त अहिले 3-4 महिना भयो भन्ने नि सुविधा छ होइन, तर त्यसले ट्र्याक पक्रिएको होइन, गभर्मेन्टले बाटो पक्रिएको चाहिँ देखिँदैन,
प्रधानमन्त्री इमेच्योर लागिरहेको छ तपाईँलाई?
त्यो त लागिरहेको छ।
उहाँमा अलिकति मेच्युरिटी आउँदै गरेको देख्दै हुनुहुन्छ कि? जस्तै हिजो उहाँले राजदूतहरूसँग भेटघाट गर्नुभयो, अस्ति अलिकति संवाद गर्न थाल्नुभयो आदि इत्यादि
नै। अब त्यो संवाद त गर्दाखेरि पनि के गर्नुभयो, आफ्नो कुरा गर्नुभयो कि उहाँकै कुरा सुन्नुभयो, त्यसमा पनि डिपेन्ड गर्ने कुरा हो।
भनेको खास सुधार भएको त
खास चाहिँ अब म चाहिँ अब देख्दिनँ होइन,
बालेनजी र स्वर्णिमजी भन्दा रविजी मेच्योर लागिरहेको छ तपाईँलाई?
न बाहिरको कुराकानी प्रस्तुतिमा त रविकै मेच्युरिटी छ
अहिले धेरै मानिसहरू चाहिँ रवि बरु मेच्योर रहेछन् है भन्न थालिरहे,
न बाहिर अब रविको बोलीचाली यताउता होइन, तपाईँको पहिला टेलिभिजनको पनि अभ्यास होइन, मिडियाको पनि, अब त्यो उनलाई चाहिँ त्यो रविजीको चाहिँ उनीभन्दा चाहिँ मेच्योरै देखिन्छ त्यो।
मिडियामै काम गरेको। रासोपा फुटिहाल्छ, त्यसपछि सरकार ढल्छ, त्यसपछि अर्को वातावरण बन्छ भनेर प्रचण्डजी मुख मिठाइरहेको तपाईँ हामीले सुन्न थालेका छौँ अचेल होइन, 2-3 हप्ता यतादेखि।
हजुर हजुर।
यसमा तपाईँलाई कति विश्वास छ?
नै अहिले यस्तो हुन्छ, अहिले रासोपा फुट्दैन हेर्नुहोस् होइन, किन भन्दाखेरि अब कतिपय विषयहरू चाहिँ संविधानले पनि त्यसलाई फुट्न पनि रोकेको पनि छ,
किनभने 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउनै पाइन्न
त्यो तपाईँले ल्याउनै पाउनुहुन्न होइन। अब तपाईँले अब चाहिँ नेतृत्व परिवर्तन चाहिँ पार्टीले आफै गर्ने कुरा, अब उनीहरूको पार्टी विधानमा के छ, अब त्यो नै पार्टी विधानमा के छ त्यो अर्को कुरा भयो।
भने प्रचण्डजी किन मुख मिठाइराख्नु भएको छ?
अब अहिले त्यो त हतार हो प्रचण्डजीको,
उहाँ 5 लाख मान्छे ल्याए त सरकारै ढाल्न सकिन्छ, यो सरकार त भर्खरै ढालिन्छ, यी दिन सिद्धियो, यो चिज भने केही न केही सूचना, केही न केही ऊर्जा प्राप्त भएर त होला।
नै हतार हो। अब एउटा त उहाँ पनि अब अहिलेको चाहिँ माहौलमा चाहिँ पुरानोमा दर्ज भइसक्नु भएको छ, उहाँले भनेर 5 लाख मान्छे आउँदैन। अब केही समय चाहिँ नयाँलाई चाहिँ हेर्नलाई अब जनताले पनि मतदान गरेको छ होइन। अब नयाँको चाहिँ अब 1-1.5 वर्ष हेरेपछि छनक अब बल्ल थाहा होला होइन। अब
बालेनजीको सरकार कम्तीमा कति समय चल्छ तपाईँको अनुमानमा?
नै अब यो त पुरै समय चलोस् भन्ने हो होइन,
अनि त्यो त कामनाको कुरा हो, तर कति समय चाहिँ कम्तीमा
नै चल्ला। अब यसो उहाँलाई अन्तबाट केही खतरा छैन होइन। अब आफ्नो पार्टीको आन्तरिक विषयवस्तुलाई उहाँले म्यानेजमेन्ट गर्नुभयो भने त अब रविजीले त 5 वर्ष उहाँ भनिसकेपछि त कुनै च्यालेन्जै देख्दिनँ म चाहिँ।
खतरा कहीँबाट पनि छैन, उहाँहरूको भित्रबाट भए।
अब त्यो खालि आन्तरिक भित्री खतरा बाहेक केही पनि देख्दिनँ म।
हस्, यहाँलाई धेरै धन्यवाद।
ल यहाँलाई पनि एकदम धन्यवाद छ, मेरा कुरा राख्ने अवसर दिनुभयो।
आदरणीय दर्शक, हजुर, आदरणीय दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद। आज हामीले कुराकानी गरेका थियौँ गोविन्द भट्टराईसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस जित्यो। के हो, सबैको नेट राम्रै चलिरह जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।